जलेका नोट बोरा बोरा, एउटा मन्त्रीको घरबाट 50 अर्ब रुपैयाँ हराएको गरिब जनताको बचत। र काठमाडौँमा एफएटिएफ का अधिकारीहरू आइसके। उनीहरूसँग छ नेपाल ब्ल्याक लिस्टको कागज, जसमा अब साइन मात्र बाँकी। यो कुनै मुभीको स्टोरी होइन, यो तपाईँको देशको वास्तविकता हो। र आज म तपाईँलाई ती मानिसहरूको नाम भन्नेछु जसले यो देश डुबायो, जसले गर्दा आज नेपालको भविष्यमा सुनामी ल्याएको छ। सोच्नुहोस् त, देश कहाँ पुग्यो। नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ नेपालको इतिहासकै सबैभन्दा गम्भीर आर्थिक संकटको बारेमा। एउटा त्यस्तो संकट जसले आगामी केही महिनामा हरेक नेपालीहरूको परिवारको ढोकामा आइपुग्नेछ। फेब्रुअरी 2025, यो मिति सम्झेर राख्नुहोस्। यही दिन अन्तर्राष्ट्रिय वित्तीय संस्था एफएटिएफले नेपाललाई आफ्नो ग्रे लिस्टमा अर्थात् खैरो सूचीमा राख्यो। यसको अर्थ के हो भने नेपाल अहिले संसारकै अगाडि आर्थिक सन्दिग्ध देशको सूचीमा छ। र अब आएको छ एपिजीका प्रमुख मूल्याङ्कनकर्ता डेभिड स्याननको टोली। उनीहरूको अन्तिम मूल्याङ्कन सेप्टेम्बर 2026। यदि नेपालले सुधार देखाउन सकेन भने नेपाल जानेछ सिधै ब्ल्याक लिस्टमा, उत्तर कोरिया, इरान, म्यानमार यिनी देशका श्रेणीमा। तर प्रश्न यो छ, यो स्थिति किन आयो, कसले ल्यायो र यो के अझै जोगाउन सकिन्छ? यी तीन प्रश्नको जवाब आज यो भिडियो मार्फत हजुरहरूको अगाडि राख्नेछु। आउनुहोस्, पहिला हामी बुझौँ ग्रे लिस्ट ब्ल्याक लिस्ट भनेको के हो त। एफएटिएफ को अनुसार देशले सुधार गर्न प्रतिबद्धता देखायो तर कमजोरी बाँकी। ब्ल्याक लिस्ट एफएटिएफ हाई रिस्क, अन्तर्राष्ट्रिय बैंकहरूले सम्बन्ध तोड्छन्, विदेशी लगानी बन्द, व्यापार ठप्प। हालका ब्ल्याक लिस्ट देश उत्तर कोरिया, इरान, म्यानमार। तपाईँलाई थाहा थियो कि नेपाल एफएटिएफ को ग्रे लिस्टमा छ? कमेन्टमा लेख्नुहोस् यस अर नो। जीबी राई 50 अर्बको महाठगी। म तपाईँलाई एउटा कल्पना गर्नुहोस् भन्छु। तपाईँकी आमाले 30 वर्ष मेहनत गरेर 1 लाख रुपैयाँ सहकारीमा राख्नुभयो। तपाईँको दाजुले खाडीको तातो बालुवामा पसिना बगाएर पठाएको रेमिट्यान्स सुप्रिम सहकारीमा जम्मा गर्यो। तपाईँकी दिदीले बिहेको गरगहना बेचेर स्वर्णलक्ष्मीमा लगानी गरी एक दिन सबै गायब हो। साथीहरू, सबै गायब। सूर्य दर्शन, स्वर्णलक्ष्मी, सुप्रिम यी तीन सहकारीबाट 50 अर्ब रुपैयाँ भन्दा बढी अपचलन भयो। 50,000 भन्दा बढी पीडित परिवार, हजारौं आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरू सडकमा रोइरहेका छन्। यो सबको मुख्य सूत्रधार जितेन्द्र बाबुराई उर्फ जीबी राई। उनीमाथि इन्टरपोलको रेड कर्नर नोटिस जारी भयो। नेपाल प्रहरीको रेकर्डमा फरार। तर सबैभन्दा चकित पार्ने कुरा के हो भने उनको गोर्खा मिडिया नेटवर्क अझै चलिरहेको छ। उनको नामसँग जोडिएका राजनैतिक सम्बन्धहरू ती नेताहरूसँग जोडिएका छन् जो आज पनि सत्ताको केन्द्रमा छन्। महान्यायाधिवक्ता कार्यालयले मुद्दालाई कमजोर पार्ने प्रयास गर्यो। सम्पत्ति शुद्धिकरणको पाटोलाई मत्थर पारियो र जब एफएटिएफका अधिकारीहरूले सोधे, ठूला वित्तीय अपराधीलाई जेल हाल्यो, नेपाल सरकारसँग जवाब थिएन। यो दण्डीयताले एफएटिएफको नजरमा नेपाललाई विश्वासघाती देश बनाइदियो। हजारौं पीडित न्यायको माग गर्दै सडकमा छन् र अपराधीको मिडिया च्यानल अझै सञ्चालनमा छ। यो नेपालको कानुनी राज्यको वास्तविक अनुहार हो। यदि तपाईँको परिवारको बचत यसरी लुटिएको भए तपाईँ के गर्नुहुन्थ्यो? कमेन्टमा आफ्नो जवाब लेख्नुहोस्। रात काठमाडौँको एउटा घरभित्रबाट धुवाँ निस्किँदैछ, प्रमाण नष्ट गरिँदैछ। जब अनुसन्धानकारी टोली पुग्यो, उनीहरूले भेटे बोराका बोरा जलेका र आधा पोलेको नेपाली तथा विदेशी नोटका टुक्राहरू, करोडौँ रुपैयाँ आगोले खाएको। यो कुनै हलिउड माफिया फिल्मको दृश्य होइन, यो काठमाडौँको वास्तविक घटना हो। र त्यो घर नेपाल काङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री दीपक खड्काको हो। उनी माथिका आरोपहरूको सूची लामो छ। नेपाल स्काउटको लैनचौर स्थित अर्बौं मूल्यको जग्गा वर्षौंदेखि अवैध कब्जा, विभिन्न जलविद्युतीय आयोजनामा नीतिगत भ्रष्टाचार गरी अर्बौं अपचलन, कालो धन सेतो पार्न बोराका बोरा नोट घरमा लुकाएर राखिएको। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग एएमएलडीले छानबिन सुरु गर्यो, तर राजनीतिक सेटिङ भयो। उच्च नेतृत्वको इसारामा अनुसन्धान सुस्त पारियो। नतिजा शून्य। एफएटिएफका अधिकारीहरूले नेपाललाई सोधेका थिए, तपाईँहरूको ठूलो आपराधिक सम्पत्ति जफत गर्नुभयो? नेपाल सरकारले भन्यो, हुन्छ गर्नेछौँ, तर एउटा पनि ठूला माछाको सम्पत्ति जफत भएन। घरमा जलेका नोट भेटिएपछि पनि कारवाही हुँदैन। यो कस्तो न्याय व्यवस्था हो? कमेन्टमा तपाईँको विचार लेख्नुहोस्। अब आउँछौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न र यो स्थिति किन आयो, कसले बनायो यो प्रणाली? जवाब छ तीन नाममा, त्रिमूर्ति सिन्डिकेट, जसलाई हामी भन्ने गर्दछौँ।
ओली, देउवा, प्रचण्ड। पहिलो केपी शर्मा ओली सन् 2018मा इतिहासकै शक्तिशाली प्रधानमन्त्री बने, सुशासनको नारा दिए, तर व्यवहारमा वित्तीय अपराध नियन्त्रण गर्ने ती मुख्य निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, यी सबैलाई अर्थ र गृह मन्त्रालयबाट हटाएर सिधै प्रधानमन्त्रीको कार्यालयमा ल्याएर राखियो, जसका मालिक भए केपी शर्मा ओली। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यी निकाय पूर्ण स्वतन्त्र हुनुपर्छ, तर ओलीले शक्तिको केन्द्रीकरण गरेर आफ्नो निकट केपी शर्मा ओलीले निकटका मानिसलाई ओम्नी काण्ड, वाइबडी विमान खरिद काण्ड, यति होल्डिङ्स जग्गा काण्ड संरक्षण दिए। एफएटिएफले यो संरचनागत समस्यालाई नेपालको सबैभन्दा ठूलो कमजोरी मानेको छ। दोस्रो, शेरबहादुर देउवा। देउवाको कार्यकालमा जहिले पनि एउटा परिपाटीले चिनिन्थ्यो, पैसाको बलमा टिकट बिक्री, मन्त्री पदको मोलमोलाई, कर छुटको सौदाबाजी। एफएटिएफले दिएको 15वटा कार्ययोजना मध्ये कतिपय महत्त्वपूर्ण कानुनी संशोधन विधेयकहरू देउवाको पालामा संसद राजनैतिक सौदाबाजीको विषय बने, वर्षौंसम्म थन्किए। किन? किनभने ती कानुन पास भए काङ्ग्रेसका आफ्नै ठूला दाताहरू फस्ने डर। अब तेस्रो, पुष्पकमल दाहाल प्रचण्ड। माओवादी लडाकुको भत्ता, जसलाई क्यान्टोनमेन्ट काण्ड भनिन्छ, कहाँबाट सुरु? हाइड्रोपावरका लाइसेन्स तस्करी, क्रसर उद्योगको अवैध उत्खनन र सबैभन्दा खतरनाक हुन्डी कारोबारीहरू बालुवाटार, खुमलटार पुग्ने र नीति परिवर्तन गर्न हैसियतमा पुगे। यसले नेपालको अनौपचारिक वित्तीय प्रणालीले एफएटिएफको रडारमा ल्यायो। यी तीनजना जहिल्यै पनि दुश्मन देखिन्छन्, तर एउटा कुरा सधैँ एक छन्, आफ्नो दण्डहीनता जोगाउनमा। ओली, देउवा र प्रचण्ड मध्ये देशलाई सबैभन्दा बढी नोक्सान कसले पुर्यायो र सबैभन्दा खाल्टोमा हाल्ने नाम कमेन्टमा लेख्नुहोस्। मलाई भन्नुहोस्, यदि तपाईँको घरमा आगो लाग्दैछ तपाईँ के गर्नुहुन्छ? पानी ल्याउनुहुन्छ, आगो निभाउनुहुन्छ? संसदको भाँडदैलो देश डुब्दा नेता लड्दैछन्, तर नेपालको संसदमा देशको अर्थतन्त्रमा आगो लागिरहँदा संसदहरू आपसमा लड्दैछन्, हिलो छ्याप्दैछन्, माइक तान्दैछन्, संसद ठप्प पार्दैछन्। एफएटिएफले नेपाललाई दिएको 15वटा एक्सन प्लान्स मध्ये कति महत्त्वपूर्ण कानुनी संशोधनहरू संसदमा पठाइएका थिए, कहाँ पुगे, थन्किए महिनौ वर्षौं। किन सत्तापक्ष आफ्नो कुर्सी जोगाउन व्यस्त छ, प्रतिपक्ष सरकार ढाल्ने खेलमा? र जब कुनै ठूलो भ्रष्टाचार काण्ड उजागर हुन्छ, जोसँग त्यो काण्ड सम्बन्ध छ उनीहरू नै संसद अवरुद्ध गर्छन् ताकि बहस नहोस्। एउटा उदाहरण, सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन विधेयक एफएटिएफका अनुरोधमा पेश भयो, तर त्यसमाथि बहस हुँदा कुन दलका कुन संसदले अवरोध गर्यो, त्यही दलका नेताको नाम ठूलो ठगी काण्डमा थियो। यो संयोग होइन, यो सुनियोजित षड्यन्त्र हो र यो षड्यन्त्रको मूल्य आगामी दिनमा तपाईँको परिवारले तिर्नुपर्छ। के नेपालको संसद देशको समस्या समाधान गर्ने ठाउँ हो? समस्या थप्ने सदन हो? तपाईँको विचार कमेन्टमा लेख्नुहोस् र नाम पनि लेख्नुहोस्। नेताहरूलाई मात्र दोष दिन सजिलो छ, तर के हामी आफूलाई पनि एकपटक ऐनामा हेर्न तयार छौँ? नेपालमा यति बेला एउटा क्रूर सामाजिक वास्तविकता छ, उत्पादन गर्न भन्दा चाकरी गर्नलाई बढी फाइदा छ। देशका सबैभन्दा युवाहरू रोजगारी नपाएर खाडीमा गइरहेका छन्, तर देशभित्र युवाहरूको ठूलो हिस्सा कुनै न कुनै दलको हनुमान बनेर बाँचिरहेका छन्। उत्पादनशील काम छैन, तर सानातिना ठेक्कापट्टा, भत्ता, राजनीतिक संरक्षण, त्यसका लागि नेताको गुणगान गाउन तयार छौँ। तिनीहरूलाई हामीले झोले भन्छौँ। र जब जीबी राई जस्ता अपराधीमाथि अनुसन्धान सुरु हुन्छ, कसले सडकमा टायर बाल्न जान्छ? तिनै युवाहरू जसका परिवारको बचत त्यही अपराधीहरूले लुटे। र यो जसरी एकचोटि कोरोना भाइरस भाइरल भएको थियो पुरा विश्वभरि, त्यसरी नै यो झोलेहरू पनि नेताहरूको चाकरी गर्नमा भाइरल बनेका छन्। यिनीहरूले आफ्नो देशको सुशासन, भ्रष्टाचार कहाँ गएको छ थाहा छैन यिनीहरूलाई। यिनीहरूलाई केवल त एउटा थाहा छ, हाम्रो नेता। तर पनि हाम्रो नेता भन्ने उनीहरूको अधिकार एउटा मात्र दिएको छ, नेताहरूको गोजीबाट निस्किने पैसा। जबसम्म हामी यो मानसिकताबाट बाहिर निस्किँदैनौँ, नेता फेरिने पनि प्रणाली फेरिँदैनौँ, एफएटिएफ फेरिए पनि देशका भाग्य फेरिँदैन। के तपाईँले कहिले आफ्नो दलको नेतालाई भ्रष्टाचारका बावजुद समर्थन गर्नुभयो? इमान्दारीपूर्वक कमेन्टमा लेख्नुहोस्, हो या होइन, र कसले यो कार्य गरेछ नाम पनि मेन्सन गर्नुहोस्। ब्ल्याक लिस्ट कन्ट्रीको असर तपाईँको घरमा के पर्छ? अब राजनीतिक कुरा छाडौँ, ब्ल्याक लिस्टले तपाईँको दैनिक जीवनमा के के असर गर्छ र यो कसरी लागू हुन्छ? पहिलो, रेमिट्यान्स। नेपालको कुल जिडिपीको लगभग 25 देखि 27% रेमिटान्सबाट आउँछ। तपाईँको दाजुभाइ, छोराछोरी खाडी, मलेसिया, अमेरिकाबाट पैसा पठाउँछन्। ब्ल्याक लिस्टमा परेपछि अन्तर्राष्ट्रिय बैङ्कहरूले नेपाली बैङ्कहरूसँग सम्बन्ध तोड्न सक्छन्, पैसा पठाउने च्यानल बन्द हुन सक्छ वा झन महँगो र जटिल हुन सक्छ।
दोस्रो, आयात र मूल्यवृद्धि। नेपाल अत्याधिक आयातमा निर्भर देश हो। पेट्रोल, ग्यास, औषधि, खाद्यान्न सबै आयात बन्द भए वा महँगो भएमा पसलमा सामान नआउन सक्छ। मूल्यवृद्धि अल्पकालीन हुन सक्छ। तेस्रो, विदेशी लगानी र रोजगारी। म्यानमारको उदाहरण, ब्ल्याकलिस्टमा परेपछि विदेशी प्रत्यक्ष लगानी 60% भन्दा बढी घट्यो। नेपालमा पनि जुन थोरै विदेशी लगानी आउन सक्थ्यो त्यो पनि रोकिनेछ। रोजगारीको सपना हराउँदै जान्छ। वर्ल्ड ब्याङ्कको अनुसन्धानले देखाएको छ, एफएटिएफ ब्ल्याकलिस्टमा परेका देशको जीडीपी औसत 7 देखि 10%ले घट्छ पहिलो 2 वर्षमा नै। नेपालको हाल जीडीपी करिब 40 अर्ब डलर छ। 7% भनेको 2.8 अर्ब डलर नोक्सान प्रति नेपाली परिवारलाई। तपाईँको परिवारको कोही खाडी वा विदेशमा हुनुहुन्छ, रेमिट्यान्स बन्द भए तपाईँको परिवारमा के के असर पर्न सक्छ? सेयर गर्नुहोस् यसको लागि। आउनुहोस् हामी हेरौँ यसको समाधान कसरी गर्न सकिन्छ। नेपाल अझै जोगिन सक्छ, तर त्यसका लागि केही ठोस र तत्काल कदम चाहिन्छ। एक, जीबी राई र दीपक खड्का जस्ता ठूला अपराधीमाथि तत्काल कडा कारवाही। एफएटिएफले यही माग गरेको छ। जेल र सम्पत्ति जफत, यही देख्न चाहेका छन् उनीहरू। 2, एएमएलडी र अन्य वित्तीय अनुसन्धान निकायलाई पुनः सञ्चालन, पीएम कार्यकाल वा कुनै दलको नियन्त्रणबाट मुक्त। 3, एफएटिएफका बाँकी एक्सन प्लान संसदका तत्काल पास। राजनीतिक सौदाबाजी होइन, राष्ट्रिय जरुरत। नागरिक जागरण, भ्रष्ट नेताहरूको सामाजिक बहिष्कार, उनीहरूका भाषण नसुन्ने, उनीहरूका कार्यक्रममा नजाने, उनीहरूलाई भोट नदिने। परिवर्तन माथिबाट आउँदैन, परिवर्तन तपाईँबाट सुरु हुन्छ। एउटा जागरुक नागरिकले एउटा परिवार जोगाउँछ, एउटा परिवारले एउटा टोल र एउटा टोलले एउटा देश। यी चार समस्या समाधान कुनै सबैभन्दा पहिलो लागू हुनुपर्छ। नम्बर दिएर कमेन्टमा लेख्नुहोस् 1, 2, 3 वा 4। अन्तिम सन्देश हजुरहरूलाई, सेप्टेम्बर 2026 यो मिति सम्झेर राख्नुहोस्। अब हामी के गर्ने र कसरी गर्ने? झोलेको पछि लाग्ने कि आफ्नो देशलाई जोगाएर राख्ने? यो निर्णय तपाईँको हातमा छ। पछि तपाईँको दुःख पर्दा कुनै नेता आउने छैनन्, तपाईँको परिवारबाट एक सदस्य मात्र आउनेछ, कि त आमा बुवा, कि त दाजुभाइ, या कि त दाजुभाइले तपाईँलाई बाहिरबाट पैसा पठाएर त्यो सहयोग हुनेछ। यदि पैसा बाहिरबाट आउन सकेन भनेपछि दाजुभाइले पैसा पठाउन पनि सक्दैन र तपाईँलाई सहयोग पनि गर्न सक्नुहुन्न। त्यसको लागि सबैभन्दा पहिला आफ्नो राष्ट्र जोगाउँ, आफ्नो छवि सुधारौँ। यो कुनै परीक्षाको मिति होइन कि आफूलाई चेन्ज गर्ने कि आफ्नो देशलाई चेन्ज गर्ने। पहिला देश आउँछ, त्यसपछि हामी आउँछौँ। देश नै नरहे हामी कहाँ बस्छौँ? यो भिडियो जति सक्नुहुन्छ सेयर गर्नुहोस्। जय देश, जय नेपाल। धन्यवाद हजुरहरूलाई।